मैले त्यो पार्टीलाई छोडी अहिले म कुनै पनि पार्टीमा आबद्ध छैन र म वेट एन्ड सीमा छु। म हेर्दैछु कुन पार्टी उत्तम छ। अहिलेसम्म भएको पार्टीमा चाहिँ यो पार्टीहरूले देशको उन्नति र प्रगति गर्ला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। म बालेनको समर्थक भन्नाले बालेनले गरेका राम्रा कामको समर्थक हो। बालेनजीले फेरि काम बिगारेर नराम्रो गर्ने उहाँको फेरि आलोचक पनि हो। म बालेनको अनुयायी हो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
यहाँको परिचय पाउँ न।
म नगेन्द्र चापागाईं, रत्नगर नगरपालिका वार्ड नम्बर 6 निवासी।
अहिले पर्यटनको अवस्था के छ? विशेष त सौराको पर्यटन व्यवसाय हुनुहुन्छ तपाईँ, होइन?
हजुर।
अहिलेको थोरै पर्यटनको अवस्था कस्तो छ? त्यसपछि हामी तपाईँसँग देशको राजनीतिक अवस्थाको बारेमा छोटो छोटो कुराकानी गर्नेछौँ।
अहिले पर्यटकको अवस्था भनेको त एकदम नाजुक छ। जुन हाम्रो सिमलतालमा बस एक्सिडेन्ट भयो, त्यसले गर्दा इन्डियाको मिडियाले कभर गरेर त्यहाँ आउनुपर्ने पर्यटकहरू अहिले खास हाम्रो इन्डियन सिजन हो, विदेशी पर्यटकभन्दा पनि फरेनरभन्दा पनि इन्डियन हो। त्यो इन्डियाको आज तक अरू मिडियाहरूले कभर गरेर त्यो चाहिँ बाटो घाटोको कारणले गर्दा शून्य अवस्था जस्तै छ अहिले पर्यटक चाहिँ सौराहामा। चलायमान हुनुपर्ने, तर जति हुनुपर्ने प्राइभेट सेक्टरले मात्रै यो चलायमान गर्न खोजेर हुँदो रहेछ। यो राज्यबाटै राष्ट्रिय स्तरबाटै यसलाई चाहिँ चलायमान गराउन खोजेको खण्डमा चाहिँ चलायमान हुन्छ, नत्र भने यो पर्यटन यो भन्दा मात्रै राम्रो भएको छ भन्ने हो, तर पर्यटक खासै सुधारको ऊ चाहिँ देखिँदैन। स्थानीय सरकारबाट पहल चाहिँ यहाँ स्थानीय स्तरमा मात्रै भयो कि स्थानीय पर्यटक मात्रै आएर हाम्रो पर्यटक चाहिँ निर्भर र हामीलाई त्यो ब्याङ्कको ब्याज तिर्न पनि पुग्दैन। हामीलाई चाहिँ फरेनर पर्यटकै आउनुपर्छ। जो फरेनर पर्यटक आयो भने हाम्रो वैदेशिक डलर पनि आम्दानी हुन्छ, त्यो राज्यलाई आम्दानी हुने हो। र हाम्रो वैदेशिक पर्यटकहरू आयो भने हाम्रो आय आर्जनमा स्वदेशीभन्दा विदेशी आयो भने डबलै आम्दानी हुन्छ। त्यो गर्नको लागि राज्यले बनाएको इन्टरनेसनल एयरपोर्टहरू यथाशक्य छिटो के गर्नुपर्छ, हवाई सम्झौता गर्नलाई इन्डियासँग गर्ने हो कि चाइनासँग गर्ने हो कि अरू राष्ट्रसँग गर्ने हो, जस्तै पोखराको इन्टरनेसनल एयरपोर्ट, भैरवाको इन्टरनेसनल एयरपोर्ट हो, यिनीहरूलाई चाहिँ यथाशक्य छिटो जति सक्दो छिटो चलायमान बनाउनु पर्यो। अनि बल्ल पर्यटकमा सुधार हुन्छ, नत्र भने गफ मात्रै हो, यो गर्छु र त्यो गर्छु भने यहाँको यो लोकल पर्यटक आएर पर्यटकको स्तर चाहिँ उन्नति हुँदैन, सुधारिनेवाला चाहिँ छैन। अब यो कार्यक्रमहरू अब तपाईँलाई अब विरोध गरे जस्तो हुन्छ विरोधमा होइन। अब डिजिटल बोर्ड एउटा त्यो ड्याम साइडमा राखेको छ, त्यो डिजिटल बोर्ड एयरपोर्टमा राख्नुपर्ने डिजिटल बोर्ड जहाँ आएर प्रत्यक्ष हामीले गैँडा र चित्रीहरू देख्न पाइन्छौँ, त्यहाँ चाहिँ आएर डिस्प्ले भइरहेछ। भनेको यो चाहिँ सुधारको कार्यक्रम होइन, यो कामको लागि मात्रै काम हो। जहाँ राख्नुपर्ने चिज त्यहाँ नराखेर यहीँ मात्रै यहीँ भित्रभित्र रुमलिएर पर्यटकको चाहिँ वृद्धि चाहिँ हुँदैन खासै। यो कार्यक्रमको लागि कार्यक्रम मात्रै हो, पर्यटक चाहिँ वृद्धि हुँदैन यहाँबाट। म पहिला चाहिँ नेकपा एमालेको भक्त थिएँ र देशमा केही आमूल परिवर्तन गर्छ भने एमाले गर्छ भनेर साम दाम दण्ड भेद हरेक उपाय गरेर लागेर त्यसको मैले जानेदेखि भोट हाल्न पाएदेखि त्यसरी हालेको थिएँ। र योभन्दा अघिल्लो निर्वाचनमा पनि मैले वडा अध्यक्षको टिकट पाउँदा पनि नलिएको व्यक्ति पनि हो। र अब म एमालेप्रति मेरो विश्वास छैन। किन छैन भने म भन्दैछु, किन छैन भने कुनै पनि पार्टीमा अनुशासन सबभन्दा ठुलो कुरो हो। मैले त्यो पार्टीलाई छोडी अहिले म कुनै पनि पार्टीमा आबद्ध छैन र म वेट एन्ड सीमा छु। म हेर्दैछु कुन पार्टी उत्तम छ। अहिलेसम्म भएको पार्टीमा चाहिँ यो पार्टीहरूले देशको उन्नति र प्रगति गर्ला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। म बालेनको समर्थक भन्नाले बालेनले गरेका राम्रा कामको समर्थक हो। बालेनजीले फेरि काम बिगारेर नराम्रो गर्ने उहाँको फेरि आलोचक पनि हो। म बालेनको अनुयायी हो, म बालेनको समर्थक भन्दा नि अनुयायी। उहाँले गरेको राम्रा काम जस्तै गौतम बुद्ध 2552 वर्ष अगाडि जन्मिँदाखेरि उहाँले गरेका राम्रा कामको अनुसरण गरेर अहिले गौतम बुद्धको अनुयायी कति छन्। बालेनजीले पनि त्यस्तै राम्रो काम गर्नुभयो भने उहाँको अनुयायी भएर म उहाँले गरेका राम्रा कामको अनुसरण गरेर त्यसलाई चाहिँ लिएर हिँड्छु, नराम्रो कामलाई चाहिँ म अनुसरण गर्दिनँ। सौराहामा पर्यटक सुधार हुनको लागि बालेन जस्तै मेयर अधिराज्यभरिले खोजेको छ। बालेन सौराहा मात्रै होइन कि अधिराज्यभरि देश एक ठाउँमा एउटा पाटोमा देश डेभलप भएर देश डेभलप हुने होइन, समग्र 17वटा जिल्लामा डेभलप भयो भने बल्ल कन्ट्री डेभलप हुन्छ। एउटा म धनी भएर मेरो परिवार धनी भएर देश धनी हुने, देश धनी भयो भने म गरिब भए पनि देश धनी भयो भने मेरो पासपोर्टले काम गर्छ, मेरो पासपोर्टले काम गर्ने भनेको मेरो देशले काम गर्ने हो। रविजीको पार्टीले जुन काम गरेको छ, उहाँहरूले जस्तै अब हाम्रो क्षेत्रको सांसद त हरि ढकाल हुन्छ, उहाँले चाहिँ पर्यटन क्षेत्र घोषित गर्नको लागि संसदमै बेजोड कुरा उठाउनु भएको छ, दुई चारचोटि नै उठ्यो।
उहाँ पनि राजसभाकै।
तर गणितीय हिसाबले उहाँहरूको सरकारमा त्यो गणपूरक सङ्ख्या पुग्दैन।
तर सौराको कुरा त उठेर रहेछ नि त संसदमा।
उठाउनु भयो उहाँले त्यो संसदमा त्यो कुरा उठाउनु र मैले यो टेबलमा बसेर यहाँ कुरा उठाउनु एउटै हो। किनभने संसदमा अहिले म तपाईँलाई भन्दैछु, अहिले रविको पार्टीबाट उपसभामुख हुनुभएको के हुनुहुन्छ, उहाँलाई अब अहिलेका मिलिजुली गठबन्धनका सरकारहरू बहुमतको आडमा उहाँलाई चाहिँ अब अविश्वासको प्रस्ताव राखेर उपसभामुखबाट हटाइनेछ भन्ने मैले आज भर्खर न्युज सुनिरहेको छु। त्यो हो भने यदि कसैले औँला उठाएर फलानालाई यस्तो आरोप छ, ढिस्कालाई यस्तो आरोप छ भन्दैमा औँला उठाएर त्यही चाहिँ पदबाट राजीनामा दिनुपर्ने भने गिरिबन्दीको कुरा उठाएको छ, उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ। के अरे भुटानी शरणार्थी कुरा उठाएको छ, उहाँ नै परराष्ट्र मन्त्री हुनुहुन्छ। के अरे स्काउटको जग्गाको कुरा उठाएको छ, उहाँ नै मन्त्री हुनुहुन्छ। यसरी छान्दै गर्ने भने त कतिवटा मन्त्री फाल्ने? अहिले मैले देखेको त सरस्वती हेर्ने भने त 10वटा मन्त्री त त्यही भित्रमा पर्नुहुन्छ। उहाँहरूको छानबिन हुन्छ कि हुँदैन? उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभामुखको छानबिन हुने हो भने हो, छानबिन निष्पक्ष रूपमा नेपाली जनताले दुधको दुध पानीको पानी हुने गरी पाउनु भने उहाँ यदि गल्ती गर्नुभएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभासद के उपसभामुखले भने पनि उहाँले पनि राजीनामा दिनुपर्छ। तर कानुन सबैलाई बराबर हुनुपर्छ भन्ने मान्यतामा म छु। जस्तै हाम्रो वैदेशिक पर्यटकको लागि हामीले एक दिनको इन्ट्रान्स हामीले 2000 रुपियाँ तिर्नुपर्छ, जो कि सोझै राज्यलाई जाने ट्याक्स हो त्यो। त्यसको बरु केही मात्रामा अलिकति बढाएर अस्ति हामी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आउँदा पनि यो कुरा राखेका थियौँ। पहिला पनि हामीले आउने विभिन्न मन्त्री मन्त्रालय हामी धाइरहेको छौँ। यो अलिकति राजस्व पनि बढाउने र स्टे पनि अलिकति 3 दिन 4 दिनसम्म बनायो भने पर्यटकको चलायमान हुन्छ। पर्यटक बसेर खायो भने त हाम्रो रुम गयो, खाना गयो, हाम्रो होटलहरू सधैँ 80% 90%सँग अकुपाई हुन्छ र पो हामीलाई बाँध्ने। अहिले त एक दिन आएर गेस्ट भरिन्छ, 3 दिन खाली हुन्छ। अनि त्यो एक दिनको गेस्टले 3 दिनको त्यो खर्च मेन्टेनेन्स भयो, फेरि अर्को दिनदेखि कहिले आउला 2 जना गेस्ट, कहिले 4 जना, यस्तो हालतले गर्दा यो म मात्रै होइन कि सम्पूर्ण पर्यटन व्यवसायहरू धरापमा छन्। यो चाहिँ राज्यले छिटोभन्दा छिटो यो अलिकति राजस्व बढाएर पर्यटकको बस्ने मिति 2 दिनको लागि 3 दिनको लागि नेसनल पार्कभित्र घुम्ने त्यो राजस्व अलिकति बढाएर त्यो चाहिँ स्टे लम्बाइदियो भने पर्यटकको चाहिँ सायद त्यति खाँचो हुँदैन कि जस्तो लाग्छ। तर यो चाहिँ पोलिसी बनाउने भनेको राज्यले हो, हामीले बोलेर केही हुँदैन। यो राज्यले हाम्रो कुरा सुन्दैन, किन राज्यलाई सरकारै गठन गर्ने, मन्त्री नै गठन गर्ने मात्रै ऊ व्यस्त छ, पर्यटकको व्यवसायको कुरा कहाँबाट उसले सुन्ने, सुन्दै सुन्दैन।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। हजुर।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।